हेलो, नमस्ते अनि हाम्रो प्यारो प्यारो भाइ बहिनीहरूलाई आजको क्लासमा पनि एकदमै धेरै स्वागत छ। हामीहरूले पढिरहेछौँ हाम्रो ग्रेड 2 को my English भन्ने सब्जेक्ट है। अनि आज पढ्ने भनेको हाम्रो लेसन 26 रहेको छ। अनि लेसन 26 को नाम के हो त? Colours and objects. Colours भनेको के हो त थाहा नै छ होइन यहाँहरूलाई। कलर्स भनेको के हो त? रङहरू। अनि अब्जेक्ट्स भनेको के हो? सामग्री है। हामीले यहाँ पढ्ने भनेको विभिन्न सामग्रीहरू, विभिन्न कलर्सहरूले बनेको सामग्रीहरूको बारेमा पढ्नेछौँ है। अब पिक्चरमा पनि देख्न सक्नुहुन्छ, यहाँ एउटा अब्जेक्ट रहेको छ, यसलाई अब्जेक्ट भनौँ है। यो चाहिँ विभिन्न कलर्सहरू मिलेर बनेको छ, विभिन्न रङहरू मिलेर चाहिँ बनेको छ। सो यो च्याप्टरभित्र पनि हामीले विभिन्न यस्तै यस्तै सामग्रीहरूको बारेमा चाहिँ पढ्नेछौँ ल। सो सुरु गरौँ। Okay, this is our lesson 26 and our topic is colors and objects. अब फर्स्टमा हामीलाई के भनेछ हेरौँ है त। Listen and sing. यहाँ एउटा गीत टाइपको दिएको छ है, गीत अथवा भनौँ पोएम। त्यसलाई चाहिँ सुन्नुहोस् पहिला अनि त्यसपछि गाउनुहोस् भनेको छ। यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, एउटा ऱ्याबिटले हेडफोन लगाएर सुनिरहेछ है, अर्कोले चाहिँ स्पिकर माइक लगाएर चाहिँ गाइरहेको छ है। अनि अब हामीलाई पढ्नुपर्ने के हो त? मेपोल भन्ने एउटा टपिक छ, गीत जस्तो है। अब मेपोल भन्नाले के बुझ्नुहुन्छ हजुरहरू, केही आइडिया छ त? अब चित्रमा त देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा पोल रहेको छ बिचमा अनि वरिपरि होइन हाम्रो भाइ बहिनीहरूले चाहिँ विभिन्न बोर्डहरू लिएर बस्नु भएको छ, विभिन्न कलर्सहरूको। सायद उहाँहरू त्यो लिएर चाहिँ घुम्दै हुनुहुन्छ होला है। अब सुरुमा हामीले हेरौँ है, मेपोल भनेको के हो भन्ने कुरा त बुझ्नु पऱ्यो नि त होइन र। ल, वास्तवमा मेपोल भनेको चाहिँ यस्तो हुन्छ है, यसको वरिपरि विभिन्न कलरको रिबन्सहरू बाँधिएको हुन्छ अनि मान्छेहरू चाहिँ एउटा एउटा रिबन छोपेर वरिपरि नाच्ने काम गर्छन् कि। अब हामीले यो मेपोललाई हाम्रो देशमा त अलिकति कमै देख्छौँ, तर यो जेनरली विदेशहरूमा चाहिँ देख्न सकिन्छ, मान्छेहरू चाहिँ वरिपरि यसलाई छोपेर नाचिरहेको हुन्छन्, रमाइलो गरिरहेको हुन्छन् है। हाम्रो मेपोल भनेको चाहिँ यही नै हो। अब पढौँ है त। सो पहिला चाहिँ म पढ्छु ल। Blue, red and green, pretty ribbons can be seen. The ribbons hang from the top. We hold them and hop, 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 hop around the maypole, hop. फेरि पढौँ। Blue, red and green, pretty ribbons can be seen. The ribbons hang from the top. We hold them and hop, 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 hop around the maypole, hop. र यो चाहिँ मैले पढेँ है। अब तपाईँले आफै पनि गाउनुहोस् ल, सिङ्गिङ गर्नुहोस् ल। ओके, सो अब पढौँ है त, यसले भन्न चाहिँ के खोजेको हो त भन्ने कुरा पनि। ब्लू, रेड एन्ड ग्रिन। अब ब्लू भनेको चाहिँ यहाँ छ, रेड भनेको चाहिँ यहाँ छ, अनि ग्रिन भनेको चाहिँ यहाँ छ। Pretty ribbons can be seen. Blue कलरको, रेड कलरको अनि ग्रिन कलरको राम्रो सुन्दर रिबन्सहरू हामीले देख्न सक्छौँ भनेको छ है। अब यहाँ भाइ बहिनीहरूले पनि छोपिराख्नु भएको छ है त्यो बोर्डहरू, जसमा चाहिँ विभिन्न कलर्सहरू हामीले देख्न सक्छौँ। The ribbons hang from the top, अनि रिबन्सहरू चाहिँ माथि झुन्डिएको हुन्छन्। We hold them and hop, हामीले तिनीहरूलाई छोप्छौँ र उफ्रिन्छौँ। उफ्रिँदै उफ्रिँदै अर्को ठाउँमा जान्छौँ, उफ्रिँदै उफ्रिँदै अर्को ठाउँमा जान्छौँ होइन, वरिपरि त्यसै गरेर घुम्छौँ भनेको है। Hop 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 around the maypole hop. त्यही भएर हामीहरू त्यसलाई छोपेर उफ्रिन्छौँ र कहाँ उफ्रिन्छौँ त? त्यही मेपोलको वरिपरि हामी उफ्रेर रमाइलो गर्छौँ, नाच्छौँ, खेल्छौँ भनेको है। बुझ्नुभयो त? ब्लू, रेड एन्ड ग्रिन होइन, निलो, रातो अनि हरियो राम्रो राम्रो रिबन्स हामीले देख्न सक्छौँ। Pretty ribbons can be seen. The ribbons hang from the top. अब रिबन्स चाहिँ माथि झुन्डिएको हुन्छ। We hold them and hop, हामी तिनीहरूलाई छोप्छौँ अनि उफ्रिन्छौँ। हामी अझ उफ्रिन्छौँ, उफ्रिन्छौँ, उफ्रिन्छौँ है, त्यो मेपोलको चाहिँ वरिपरि उफ्रिँदै घुम्छौँ भनेको है। अब त बुझ्नुभयो। Now listen to your teacher and write words under the correct pictures. अब तपाईँले आफ्नो टिचरले भनेको सुन्नुहोस्, त्यसपछि यहाँ चित्रहरू दिएको छ, त्यसको तलनिर चाहिँ यहाँ माथि अप्सन दिएको छ, त्यहाँबाट चाहिँ लेख्नुहोस् भनेको छ है। अब यो देखेर त हजुरले पनि चिन्नुहुन्छ, किनभने ग्रेड 2 को स्टुडेन्ट हो होइन, कलर्सहरूको बारेमा त यहाँलाई थाहा छ होइन र, थाहा छ नि। सो हाम्रो यहाँ कलम देख्न सक्छौँ है, पेन देख्न सक्छौँ। अनि कस्तो कलरको छ त? यो त ग्रिन कलरको पो छ त होइन र। सो तल ग्रिन लेख्न सक्छौँ हामीले।
त्यसपछि यो भनेको के हो त? लाली गुराँस है। लाली गुराँस त हाम्रो देशको राष्ट्रिय फुल हो नि त, फ्लावर होइन र? रोडोडेन्ड्रन। अब यो कस्तो कलरको छ त? यो त रेड कलरको छ, तल रेड लेख्ने है। अनि त्यसपछि यहाँ चाहिँ एउटा ब्याग दिएको छ जुन चाहिँ येलो कलरको छ है। अब हजुरलाई यहाँ ठ्याक्क मिलाएर नै दिएको छ, because अब पहिला चाहिँ ग्रिन कलरको पेन छ, यहाँ सुरुमा ग्रिन छ होइन, त्यसपछि रेड छ, त्यसपछि येलो छ, त्यसपछि यो ब्लू छ होइन। अब हजुरले पनि मजाले आफूले लेख्न सक्नुहुन्छ। अब यो भनेको यो ब्याग भयो, ब्याग चाहिँ येलो कलरको भयो होइन र। त्यसपछि हाम्रो ब्लू कलर आउँछ है। अनि त्यसपछि यहाँ पिङ्क कलर भनेको छ, तर भाइ बहिनीहरूले पिङ्क त नदेख्न सक्नुहुन्छ है, मैले पनि पिङ्क देख्दैन, तर कुनै बेला कलर्सहरू यस्तै मिसम्याच भएर होइन बिग्रिएर चाहिँ त्यस्तै देखिन सक्छ है। त्यही भएर चाहिँ यहाँ पिङ्क भनेको छ, हामीले यसलाई पनि पिङ्क लेखौँ है त। अनि यहाँ रहेको छ व्हाइट, यो त सेतो कलर हजुरले पनि देख्न सक्नुहुन्छ, यसको वरिपरि पनि सेतो नै छ है। अनि त्यसपछि यहाँ अर्को कलर छ, त्यसलाई चाहिँ यहाँ लास्टमा ओरेन्ज दिएको छ होइन। यहाँ पनि क्रमैसँग 1 2 3 4 यहाँ ठ्याक्क मिलाएर दिएको छ, त्यही भएर चाहिँ हामीले त्यही नै लेख्छौँ है। अब यो भनेको चाहिँ हामीले ओरेन्ज लेख्छौँ है एकपल्ट है। अब हजुरले के लेख्नुभयो चेक गरौँ है त। ल हेर्नु है त, हजुरहरूले चाहिँ यसरी लेख्नुपर्नेछ, ग्रिन, ब्लू, येलो अनि त्यसपछि रेड है। अनि फेरि यता चाहिँ यसलाई हजुरले पिङ्क लेख्नुपर्नेछ, अनि यो चाहिँ व्हाइट भयो, अनि यो चाहिँ ओरेन्ज भयो। कुनै ठाउँ मिस्टेक गर्नुभएको छ भने पनि सच्याउनुहोस् है त। ओके, अब हामी जाउँ तल। तल हामीलाई भनेको छ आस्क एन्ड एन्सर, क्वेसन सोध्नुहोस् अनि एन्सर भन्नुहोस् भनेको छ। यहाँ विभिन्न कलरको अब अब्जेक्ट्सहरू दिएको छ, because हाम्रो लेसनको नाममै कलर्स एन्ड अब्जेक्ट्स हो नि त, त्यही भएर यहाँ चाहिँ सामग्रीहरू दिएको छ विभिन्न कलर्सहरूको, अनि कुन कलरको हो भनेर चाहिँ एकातिर सोधिरहेको छ है। अब पढौँ है त, what colour is, कुन कलरको हो भनेर हाम्रो टपिक नै रहेको छ। यहाँ बिचमा हजुर जस्तै एकजना हजुरकै साथी बस्नु भएको छ है, अनि उहाँले सोच्दै हुनुहुन्छ। यहाँ एउटा अम्ब्रेला रहेको छ, यहाँ ड्रेस रहेको छ होइन, यहाँ डल रहेको छ, त्यसपछि यहाँ मोबाइल रहेको छ। अनि उहाँले चाहिँ त्यसको कलर्सहरू सोच्दै हुनुहुन्छ है। The umbrella is red, अब यो कुन कलर हो त? यो त रेड कलर हो है। So the umbrella is red. अनि the dress is green, the mobile is black and the doll is pink. Pink भनेको चाहिँ गुलाबी कलर भयो, ग्रिन भनेको चाहिँ हरियो रङ भयो है, ब्ल्याक भनेको कालो भयो, अनि रेड भनेको चाहिँ रातो भयो। हजुरलाई पनि थाहा छ होइन र। अब यहाँ चाहिँ आस्क एन्ड एन्सरमा यति नै छ है। अब हजुरलाई पनि यस्तै किसिमले होइन तल ठ्याक्क हजुरलाई त्यही गर्नु भनेको छ कि now talk about the following objects and their colour. अब हजुरले पनि यहाँ भएका सामग्रीहरूको बारेमा चाहिँ कुरा गर्नुहोस् अनि यिनीहरूको कलरको बारेमा पनि कुरा गर्नुहोस् भनेको छ है। अब हजुरले कसरी लेख्न सक्नुहुन्छ त? जस्तै यहाँ माथि the umbrella is red भनेको छ नि त। अब यहाँ जग देख्न सक्छौँ, अनि यो जगको कलर चाहिँ कस्तो छ त? पर्पल छ है। अब हजुरले कसरी लेख्न सक्नुहुन्छ त? The jug is purple, the laptop is black. अनि कीको रिङ, यो कीको माथिको रिङ कस्तो छ त? यो त ग्रिन कलरको छ है। The key ring is green, the ink is blue, the doll is red, the eraser is yellow, अनि the eraser is white है। त्यसपछि the ribbon is yellow. यसरी चाहिँ हजुरले लेख्न सक्नुहुन्छ है। यो लेख्न केही पनि गाह्रो छैन है, हजुरले राम्रोसँग आफै लेख्न सक्नुहुन्छ। त्यसकारण म चाहिँ हजुरलाई नै छोडिदिएँ यो चाहिँ, because यहाँ माथि पनि कसरी लेख्ने भनेर चाहिँ दिएको छ। अब यो माथिको हेरेर त हजुरले त राम्रोसँग लेख्न सक्नुहुन्छ है। The jug is purple, the laptop is black, the keyring is green, the ink is blue, the doll is red, the eraser is white and the ribbon is yellow भनेर चाहिँ राम्रोसँग लेख्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू तल है रिड एन्ड एन्सर भनेको छ, पढ्नुहोस्। त्यसपछि तल चाहिँ हजुरलाई क्वेसन सोधिएको छ है, त्यो क्वेसनको चाहिँ एन्सर दिनुहोस् भनेको छ। पहिला चाहिँ हामीहरू पढौँ है त, यसको टपिक के रहेछ, शीर्षक के रहेछ त? What are the people in the picture doing? अब यहाँ चित्र देखाइएको छ है, अनि यहाँ चित्रमा चाहिँ यहाँको मान्छेहरू चाहिँ के के गरिरहेको छन् भन्ने कुरा यहाँ तल लेखिएको छ, त्यो पढौँ है त हामीहरूले। It's March 24th। आजको दिन कुन हो त? मार्च 24 हो है। Lakshmi's family members are very busy today. त्यसकारण आज लक्ष्मीको फ्यामिली मेम्बर्स, पेरेन्ट्सहरू चाहिँ आज एकदमै बिजी हुनुहुन्छ, उहाँसँग फुर्सद छैन। There are many children in the living room. अनि घरको त्यो लिभिङ रुममा पनि टन्नै भाइ बहिनीहरू चाहिँ हुनुहुन्छ। They are Lakshmi's friends and cousins. उनीहरू चाहिँ को हुन् त? उनीहरू भनेका चाहिँ लक्ष्मीको साथीहरू अनि उनको अङ्कल आन्टीको छोराछोरीहरू उनीहरू चाहिँ हुन्। Everyone is happy. सबैजना एकदमै खुसी छन्। They have put blue, green and brown balloons in the house. अनि उहाँहरूले चाहिँ ब्लू कलरको है अनि ग्रिन कलरको अनि ब्राउन कलरको बलुन्सहरू चाहिँ घरमा राख्नु भएको छ। There are ribbons of many colors in the room and outside the house. त्यसपछि रुमभित्र र घर बाहिर रिबन्सहरू पनि छन्, धेरै किसिमको कलर्सहरूको रिबन्सहरू पनि छन्। There are many white, yellow and red flowers too. अनि त्यहाँ सेतो, पहेँलो अनि रातो फुलहरू पनि रहेका छन्। It's 5 o'clock now. अहिले 5 बजेको छ। Everyone is around the dining table. र यो समयमा सबैजना डाइनिङ टेबलको वरिपरि उभिएका छन्। There is a big cake in the middle with 6 pink candles. र त्यो डाइनिङ टेबलको बिचमा एउटा ठुलो केक रहेको छ अनि त्यो केकमाथि चाहिँ 6वटा पिङ्क क्यान्डल्सहरू रहेका छन्। Lakshmi's father stops the music and lights the candles. अनि लक्ष्मीको बुबाले के गर्नुभयो त? त्यहाँ गीत बजिरहेको थियो, त्यसलाई चाहिँ बन्द गर्नुभयो अनि क्यान्डल्सहरू जलाउनु भयो। Everyone sings happy birthday to you Lakshmi. अनि सबले गाउन थाले। के भनेर गाउन थाले त? Happy birthday to you Lakshmi भन्दै चाहिँ सबजनाले चाहिँ गाउन थाले। Then she blows out the candles. त्यसपछि लक्ष्मीले त्यहाँ जलिरहेको क्यान्डल्सहरूलाई चाहिँ निभाइन्। Lakshmi's mother and her friends take some photos. अनि लक्ष्मीको मामु अनि उनको केही साथीहरूले फोटोहरू पनि खिचे। Lakshmi is very happy because she has got many presents. Lakshmi चाहिँ आज एकदमै खुसी छिन्। किन खुसी छिन् त? किनभने उनको आज बर्थडे है। अनि बर्थडेमा त उनले साथीबाट, आफ्नो मामु बुबाबाट है थुप्रै गिफ्टहरू, प्रेजेन्टहरू पाइन्। त्यसकारण लक्ष्मी आज एकदमै खुसी छिन् भनेको छ है। सो यो पढेर बुझ्नुभयो त, लक्ष्मीको चाहिँ बर्थडे रहेछ है, अनि उनको साथीहरू आएको रहेछन्। त्यसपछि बर्थडे मनाए है, अनि लक्ष्मी खुसी भइन् है प्रेजेन्ट्सहरू पाएर। अब हामी तल जाउँ। यहाँ राइट सर्ट एन्सर्स भनेको छ है, छोटो एन्सर्सहरू लेख्नुहोस् भनेको छ। क्वेसन सोधेको छ फर्स्टमा। फर्स्टमा रहेको छ when is Lakshmi's birthday? लक्ष्मीको बर्थडे कहिले हो त? हामीले यसको सुरुको लाइनमा पढेको थियौँ है। कतिको सम्झिनु भयो हजुरहरूले, त्यो चाहिँ हजुरमा नै डिपेन्ड गर्छ। अब हामी यसको एन्सर हेर्छौँ है त। यहाँ हेर्न सक्नुहुन्छ है, when is Lakshmi's birthday? Lakshmi's birthday is in March 24। मार्चको 24 गते चाहिँ होइन लक्ष्मीको बर्थडे हो भनेर चाहिँ हामीले एन्सर लेख्न सक्छौँ। अनि हाम्रो अर्को क्वेसन छ, how old is Lakshmi? Lakshmi कति वर्षको भइन्? अब यसको एन्सर चाहिँ हामीले त्यो प्याराग्राफमा खोज्ने हो भने चाहिँ भेटाउँदैनौँ है त। तर हामीले दिमाग त लगाउनु पर्छ है। अनि दिमाग कसरी लगाउने त? लक्ष्मीको त्यो बर्थडे केकमा कतिवटा क्यान्डल्सहरू थियो त? 6वटा क्यान्डल्सहरू थियो नि त। त्यसकारण Lakshmi is 6 years old. हामीले चाहिँ दिमाग लगाउनु पर्छ है त यसको एन्सरको लागि। अनि हाम्रो सीमा रहेको छ what time did they celebrate the birthday? उनीहरूले चाहिँ कुन समयमा बर्थडे सेलिब्रेसन गरे त? अब यो त त्यही नै दिएको थियो है। They celebrated the birthday at 5 o'clock. उनीहरूले चाहिँ ठ्याक्क 5 बजे बर्थडे सेलिब्रेट गरे। त्यसपछि डीमा छ what song did they sing? अनि उनीहरूले के गीत गाए त? They sang birthday song. उनीहरूले चाहिँ बर्थडेमा गाउने सङ गाए होइन, happy birthday to you Lakshmi भनेर। अनि हाम्रो नेक्स्ट क्वेसन रहेको छ write the colors of the following objects. यहाँ चाहिँ हजुरलाई डिफ्रेन्ट अब्जेक्ट्स दिएको छ अनि यिनीहरूको कलर चाहिँ कस्तो हुन्छ भनेको छ है। अब कलर पनि त्यही प्याराग्राफमा नै दिएको थियो है। अब सुरुमा रहेको छ क्यान्डल्स। क्यान्डल्सको कलर चाहिँ pink because there were 6 pink candles होइन, 6वटा पिङ्क क्यान्डल्स छन् भनेको थियो नि त प्याराग्राफमा। सो यसको एन्सर चाहिँ पिङ्क हुन्छ। त्यसपछि फ्लावर्स, तर फ्लावर्सहरू चाहिँ विभिन्न रङहरूको थिए है। सो फ्लावरको हामीले कलर देख्न सक्छौँ व्हाइट, येलो एन्ड रेड। त्यसपछि बलुन्सहरू थिए। बलुन्सहरू चाहिँ कस्तो कलरको थियो त? Blue, green and brown. यो चाहिँ घर बाहिर नै थिए है त। हामीले यतिको बारेमा त्यहाँ पढेको थियौँ। हाम्रो क्वेसन एन्सर चाहिँ लगभग यही नै सकिएको छ है, यहीसम्म थियो।
अब हामीलाई भनेको छ colour the picture and write description। यहाँ चाहिँ एउटा चित्र दिएको छ, त्यसलाई चाहिँ कलर गर्नुहोस् अनि यहाँ के देख्नुहुन्छ त्यो सब लेख्नुहोस् भनेको छ है। कलर गर्न मलाई त्यति त मिल्दैन है यहाँ ल्यापटपमा चाहिँ, तर पनि म हजुरलाई कलर गरेको चाहिँ देखाउँछु ल। मैले चाहिँ जम्मा यस्तो कलर गरेको छु है, मेरो कलर देखेर चाहिँ नहाँस्नु होला है त। र मैले चाहिँ अब मलाई जसरी मिल्छ है मैले यतिको कलर चाहिँ गरेको छु, तर हजुरले चाहिँ राम्रोसँग गर्नु होला है त। बुकमा मैले यहाँ छोडेको पनि छु हेर्नु त झुक्केर चाहिँ। अब हजुरले चाहिँ राम्रोसँग गर्नु होला। अब हामी यसको डिस्क्रिप्सन लेख्नतर्फ जाउँ है त। ल हेरौँ है त। There are apples in the tree। हामीले यो ट्रीमा के देख्न सक्छौँ त? एप्पल्सहरू, स्याउ देख्न सक्छौँ। They are red, अनि एप्पल्सहरू चाहिँ रातो कलरको छन्। There is a hill behind the tree which is covered by snow। अनि ट्रीको ठ्याक्क पछाडिनिर हामीले एउटा हिमाल देख्न सक्छौँ जसलाई चाहिँ स्नोले कभर गरेको छ है त, हिउँले कभर गरेको छ। There are beautiful red flowers in front of the apple tree। र अगाडि एप्पल ट्रीको अगाडि चाहिँ हामीले राम्रो रातो है फ्लावर्सहरू चाहिँ देख्न सक्छौँ है त। अनि there are other many trees too। त्यसपछि एप्पल ट्री बाहेक यहाँ अरू ट्रीहरू पनि रहेका छन्। There is sun in the sky। अनि स्काईमा सन पनि रहेको छ, सूर्य पनि रहेको छ। मैले जस्ट हजुरलाई कसरी लेख्ने भनेर चाहिँ सिकाएको मात्रै हो त। अब हजुरले कसरी लेख्ने भने त हजुरलाई नै थाहा छ। सो राम्रोसँग लेख्नु होला है त। मैले चाहिँ जम्मा थोरै लेखेको छु है। अनि कलर चाहिँ एकदम राम्रो गर्नु होला है त। हस्, यसरी चाहिँ है भाइ बहिनीहरू हाम्रो यो लेसन सकिएको छ। अब हामीले यहाँ के के पढ्यौँ भन्दाखेरि कलर्स एन्ड अब्जेक्ट्सको बारेमा पढ्यौँ है त। सुरुमा त अलिकति माथि जाउँ हामीहरू। अब फर्स्टमा त हामीले यो सानो पोएम पढ्यौँ, त्यसपछि हामीले सुरुमा चाहिँ पोएम पढ्यौँ है त। त्यसपछि यी सामग्रीहरूको कलर कस्तो छ भन्ने कुरा पनि थाहा पाएर लेख्यौँ होइन। अनि तल गयौँ, त्यसपछि यहाँ हामीलाई थुप्रै सामानहरू दिएको थियो, त्यसको कलर्सहरू कस्तो छ भन्ने कुरा थाहा पायौँ अनि लेख्यौँ है। त्यसपछि यहाँ चाहिँ लक्ष्मीको बर्थडेको बारेमा कुरा गऱ्यौँ। अनि हामीलाई तल दिएको क्वेसन्सहरूको एन्सर पनि के हुनेछ त, के हुन्छ भन्ने कुरा सबै लेख्यौँ है। अनि त्यसपछि तल पिक्चर दिएको थियो, त्यसलाई पनि कलर गऱ्यौँ है। अनि त्यसको बारेमा पनि हल्का फुल्का केही लेख्यौँ होइन र। सो हाम्रो यो लेसन चाहिँ यही सकिन्छ। अब यहाँसम्म पढ्दा हजुरलाई कुनै पनि ठाउँमा अलिकति पनि कन्फ्युजन भयो भनेदेखि चाहिँ हजुरले डाइरेक्ट कमेन्ट गर्न सक्नुहुन्छ है। सो यहाँसम्म भिडियो हेर्नुभयो हजुरलाई धेरै धेरै धन्यवाद। अनि अरू भिडियो पनि आउँदैछ नै। So thank you so much for watching this video। राम्रोसँग बस्नुहोस् है, पढ्नुहोस्, पढ्न कहिले नबिर्सिनुहोस् ल। अरू काम त अब खेल्नुहोस्, रमाइलो गर्नुहोस्, त्यो त भाइ बहिनीहरूले गर्नुहुन्छ नै। So thank you so much for watching this video। Bye bye।